पो हो नानी, पर नै पो त है। ब्लड टेस्ट गर्ने जग्गा त पर नै हो, अलिक पर जानुपर्छ होला हौ। अझै बसहरू जाँदैछ। साइरत पनि आइपुगेछ नि। सुके बजार, आज सुकेको हाट। साइरत पनि आइपुग्यो। एकछिन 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 नानी। ए सब्जीहरू पनि राखेकै छन्, छिटो आइपुगेछ नि। यहाँ पर सब्जी लाइन हो नि त्यता कि ऊ पर हो त्यो होइन डक्टरको त, डक्टर अनि ऊ पर हो ब्लड टेस्ट गर्ने जग्गा कि। आज चाहिँ सुकियामा हामी के पर कहाँ हो, यता होला। खोलेछ कि के हो नानी यहाँ कता हिमाली आउँदैछौ? कहाँ हो आज खोल्दैन कि के हो? यहाँनिर छु नानी, उता होइन। ल लड्छ नानी, ल यहाँनिर ल बिस्तारै आइज। यहाँ त माथि खोलेकै रहेन, दोकान खोलेकै रहेन रहेछ, तल जानुपर्ने रहेछ त। बिस्तारै आउँदैछस्? हँ, त्यो सिँढी सिँढी जानुपर्ने भयो त ब्लड। त्यहाँ त दोकानमै गर्थ्यो सधैँ त माथि, तल पो आउनु पर्यो। हस्पिटलमा पो आइपुग्यो त। आइया हो, लड्छस् है बिस्तारै आइज ल। भो थुन्छ रहेछ यस्तो ओह्रालो, भोक लागिसक्यो। हँ, यहाँ आएको नि हौ, यहाँ मुनि है। हस्पिटलकै छेउमा आइपुग्यो नि यहाँनिर। सुकिया पोखरी यहाँनिर हो नि, यहाँनिर डिजिटल एक्सरे कहाँनिर हो? यहाँनिर होइन र, यो पनि खोलेको छैन के हो? यही हो त होइन? एक्सरे के अरे ब्लड गर्ने ला हौ, खोलेको छैन। माथि पनि दोकान खोलेको छैन रहेछ त, माथि थियो कि त्यहाँ पनि हो। ए दबाई दोकान पो रहेछ यहाँ त, दबाई दोकान रहेछ। लाइफ लाइन एउटै हो नि है। ल what happen, के गर्नु आज त कति दिनसम्म हुँदैन अरे त्यहाँ त ब्लड टेस्ट त, फोन गरेर आउनु पर्ने रहेछ नानी। खै त दुःखमा त पाइयो है, अब गएर खाइदिउँ होला है पाकपुक के के खानुपर्ने हो। यहाँ गएको त 2-4 दिनसम्म कहिलेसम्म त नहुने पो रहेछ त ब्लड टेस्ट त है। अब ब्याङ्कको काम हुन्छ अलिकति हो, त्यहाँदेखिको पर घुम्नु जानुपर्छ है। पहिला चाहिँ खाउँ ल, जाउँ यता माथिबाट जाउँ, यो उकालो नजाउँ है सिँढीबाट है। सिँढीबाट अब चाहिँ भएन, काम कुरो भएन है साथीभाइ हो। आजको ब्लड टेस्ट गर्नुपर्ने थियो, आज गरौँ भनेको त खै त अन्त। ल त अरू काम गरौँ आज। आज घुमघाम हुने रहेछ। यो केटीहरूलाई आज कता कता चाहिँ घुमाइ हुने रहेछ। पहिला खाना खाइहाल्नु, दबाई खान्छु, त्यहाँदेखि चाहिँ घुम्नु जानुपर्छ। पेलगाम, जोरपोखरी, कता कता जानु मन लागेको थियो जोरपोखरी? हँ, गएको छ जोरपोखरी? यो गएको छ? गएको छैन है। ए जोरपोखरी घुमेर जानुपर्छ आज, जेसुकै होस् आज। अब चाहिँ अब भएन, काम भएन हाम्रो है, ब्लडको काम चाहिँ भएन। र अब चाहिँ अब रोटी पोली माग्दैछौँ यहाँ रेस्टुरेन्टमा है। निकै सुकियादेखि निकै पर, हस्पिटल जानेदेखि पर, र रोटी चाहिँ यहाँ चाहिँ पोलिदिनुहुन्छ अरे।
र रोटी अब चिया खाउँ। तिमीहरू पनि रोटी खाने है। कतिवटा खाइस् घरमा रोटी खायो तिमीले बिहान? के के खायो?
दुई दुईवटा।
दुई दुईवटा खायौ। अब यहाँ पनि दुई दुईवटा खाउँ न है ल। अन्त अहिले भरे के के खानुपर्छ हो। र भएन आजको काम चाहिँ, बिहानको चाहिँ भएन। अब अरू काम छ एक दुईवटा, त्यो काम अर्कै दिन आउनुपर्छ होला। कुन कति तारिकसम्म पो आउँदैन भन्यो
खै याद भएन।
ल त, फोन गरेर पो आउनु पर्ने रहेछ है। त्यो फोन नम्बर राख्नुपर्छ क्या हो है, त्यो फोनलाई चाहिँ सेभ गरेर राख्नु पर्यो, त्यहाँदेखि चाहिँ आउनु पर्यो है। र फोन चाहिँ सेभ गर्नु पर्यो है त त्यसलाई। तातो चिया खानु नसकेको अवस्था यहाँ पक्सको पनि छैन है, जतिको तति छ। मैले सकिसकेँ चिया खाएर। अर्कोले चाहिँ अलिक घटाएछ, चिया खानु नसकेको अवस्था तातो भएर है। मैले चाहिँ सकिसकेँ। अब रोटी आउँदैछ। यिनीहरू हाफ हाफ प्लेट मात्रै खाने, हाफ प्लेट मात्रै, एक प्लेट नै सेयर गर्ने अब होइन, पहिला जस्ट ट्राई गर्ने अरे यिनीहरूले। अब चाहिँ आइपुग्यो हाम्रो ब्रेकफास्ट सुकियामा। बिहान बिहान 9 बजीतिर खाँदैछ। मिठो मिठो भयो, मिठो भयो ब्रेकफास्ट त्यो सुकियामा हुँदैछ हाम्रो यहाँ दोकानमा। र यो चाहिँ निकै पर, त्यो आदर्श होटलदेखि पर सुकिया हस्पिटल जानेदेखि अलिक परको जग्गा हो यो। अलिक पछाडि लास्टको सुकियाको उता लास्टको जग्गा। रोटी पोली मागेर रोटी चाहिँ खाँदैछौँ। काम चाहिँ भएन, ब्लड चाहिँ भोक लागिसक्यो।
दीदी वो भाई के साथ भेंट हुआ, वो भाई बोला
तिमीहरू त्यति खान्छ होला अहिले, त्यति खाऊ ल तिमीहरू ल, बेसी किन जबरजस्ती गर्नु। अहिले एकछिन फेरि खानुपर्छ अरू चिजहरू, मोमो थुक्पाहरू के के खान्छ होला।
वो आते खुल गया करे लिया हुआ।
यही जानुपर्छ सिधै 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 सिधै। अब चाहिँ हाम्रो खै त अब अहिले बिहानको काम भएन केटाकेटी हो। र अब चाहिँ यिनीहरूलाई चाहिँ एउटा यिनीहरू नगएको जग्गामा, नयाँ जग्गामा चाहिँ लगेर लैजाउँ भनेर भनेको। यो सुकियादेखि चाहिँ लास्टमा पुगिसकेको छौँ अहिले हामी है। अब चाहिँ दुई बहिनीलाई झोला बोकाएर अलिअलि खाजासाजा चापचाप चुपचुप खाएर चाहिँ, खै यिनीहरू बोल्दैन पनि, चालचुल केही छैन, हिँडेको छ हिँडेको छ यी झोला बोकेर। अब चाहिँ मासधुरातिर जान्छौँ, त्यहाँदेखि पछि आएपछि चाहिँ फेरि कता कता हुन्छ हेरौँ है त। यो चाहिँ सुकियादेखि अलिक अब सकियो, सुकियाको बजार सकियो नानी, माझधुरा जाने है। माझधुरा जाने छेउछाउमा चाहिँ अहिले हामी आइपुगेको छौँ। बडो रमाइलो जग्गा छ त्यतापट्टि पनि, मजाको जग्गा छ। यहाँबाट चाहिँ बालासन बस्ती भन्ने जग्गा क्या हो, यहाँ मुनिबाट बाटो छ कि बालासन बस्ती भन्ने जग्गा छ। यसो होइन तिमीहरू अगाडि हिँडेर गाडी यस्तो आइदिन्छ नि त, अलिक छेउछेउ हिँडेर गाडी चाहिँ यस्तो आउँछ क्या के र। यहाँ मुनिबाट चाहिँ बालासन बस्ती जान्छ क्या। यो पनि बनाएछ बाटो त है, पहिला खाल्टाङ र खुल्टुङ के के थियो, बनाएछ बाटो। कम
हाल्दैछ है। देखाउन देखिनँ मैले। छिर्केर जान्छ।
अहिले जाँदैछौँ हामी तेर्सै तेर्सो तेर्सो सुकियाको बजारतिरबाट पनि भेटबाट काटेर अहिले जाँदैछौँ अहिले हामी तिन भाइ। ल अब आइपुग्न आँट्यो हाम्रो डेस्टिनेसन अहिलेको चाहिँ। आजको काम चाहिँ अलिक भएन, विश्वास भयो, बिहानको काम चाहिँ भएन है, विश्वास भयो। एनिवेज नानीहरूसँग यसो अलिकति घुमघाम चाहिँ गर्नु पर्ला, अनि अर्को काम पनि छ एक दुईवटा, त्यो कामहरू पनि चाहिँ गर्नुपर्ने अवस्था आजको है साथीहरू। ल यहाँ चाहिँ यो पेट्रोल पम्प, सुकियाको पेट्रोल पम्पबाट चाहिँ यो ओह्रालो ग्राउन्ड जाने बाटो है। दुई बहिनी फटाफट हिँड्दैछ अहिले। यो पेट्रोल पम्पदेखि चाहिँ ओह्रालो अब लाग्दैछौँ हामी। अस्ति पिकनिक, अस्ति 1 तारिकको दिन चाहिँ 1 जनवरीको दिन चाहिँ डरलाग्दो भिड थियो यो बाटोमा, यति डरलाग्दो जाम थियो पिकनिक खानेहरूको। र आज त एकदमै शान्तिसँगले खुल्लासँगले खुल्ला बाटो छ आज। हेरौँ है के कस्तो छ, यिनीहरूले कतिको इन्जोय गर्ने हुन् अघि। हुन त यो विषयमा मैले पहिला पनि भिडियो बनाइसकेको छु अनि तपाईँहरूले हेरिसक्नु भएको छ यसको नाम पहलगाम, मिनी पहलगाम कसरी भयो, अनि यहाँनिर चाहिँ अहिले कस्तो किसिमको एउटा ऊ चलिरहेको छ, पपुलारिटी कस्तो छ, चर्चित कतिको चर्चामा छ यो पहलगाम भन्ने कुरो चाहिँ मैले पहिला पनि तपाईँहरूलाई बताइसकेको छु। तर आज चाहिँ यो दुई बहिनीलाई अलिकति हेराउनुको लागि, अनि समय पनि छ आज मसँग सुकियामा आउँदाखेरि, र अलिकति फेरि आज प्रोग्राम पनि त्यस्तै बनाएको थिएँ मैले, किन भन्दाखेरि चाहिँ ब्लड टेस्ट गर्नुको लागि चाहिँ फास्टिङमा आएको, फास्टिङमा आइसकेपछि 2 घन्टा पछि मात्रै फेरि ब्लड, अर्को ब्लड खाना खाएर गर्नु भन्दाखेरि चाहिँ यिनीहरूलाई पनि यसो यतातिर घुमाएर टाइम पाउँछु होला भन्ने चाहिँ मैले सोचेको थिएँ। तर एक्चुअल त्यो टाइमिङ चाहिँ मिलेन, भएन। र पनि अब यिनीहरूलाई भनिसकेको छु मैले है, र पनि घुमाउनु चाहिँ लिएर आएको छु। आउँदैछ गाडीहरू। पहिला चाहिँ यो माझधुरामा एकदमै कम्ती थियो घरहरू थियो है, हामीले देख्दा देख्दै यति छिटो यो विस्तार भएर गयो है। अहिले एकदमै त्यो ग्राउन्डदेखि उतापट्टि पनि एकदमै ठुलो गाउँ विस्तार भएको छ। नत्र भनेदेखि यहाँ माथिबाट जुन बाटोको छेउमा मात्र दुई चारवटा घर, अनि तल ग्राउन्डको छेउछाउमा एउटा दुईवटा घरहरू हामीले देख्ने गर्थ्यौँ माथि बाटोबाट। तर अहिले चाहिँ एकदमै डरलाग्दो विस्तार भएर गएको छ, एकदमै छिटो विस्तार भयो यो माझधुरा है। र एक्चुअली यो माझधुरा कसरी बस्यो, के बस्यो भन्ने विषयमा म पनि मलाई चाहिँ बनाउनु मन लागेको छ भिडियो है। यो माझधुरा को यो बाटो चाहिँ अलिकति यहाँनिर अलिकति अफ छ, अलिकति तल पुगेपछि। र यहाँनिर जुन डिग्री कलेज छ है, डिग्री कलेज पनि पछि बन्यो, यही होला सायद, ग्राउन्ड त पुरानो नै हो यहाँको। र डिग्री कलेज बनिएपछि चाहिँ यो डेभलप भएर गएको चाहिँ हुनसक्छ। र यो कसरी यो माझधुराको एक्चुअल नाम के हो है, यो विषयमा पनि मलाई बनाउनु चाहिँ मन लागेको छ। र हेरौँ है, कोही त्यस्तो व्यक्तिहरू, पुरानो व्यक्तिहरू पाएछ भनेदेखि चाहिँ म कोसिस गर्छु। र अहिले चाहिँ एकदमै मजाको सुन्दर जग्गामा आइपुग्यौँ है हामी अहिले है। हेर्नु नि नानीहरू एकदमै, यिनीहरू पनि खुसी खुसी भइरहेको छ है, खुसी लाग्यो के मजाको है जग्गा है, ग्राउन्डहरू। ल त
कता उता
आइपुग्यो अब पहलगाम। यता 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 तल, यता
ए म त भयो।
यता तलतिर मान्छे छ कि छैन है अहिले न त हामी छिट्टो आयौँ, अन्त यति बेला त कहाँ हुन्छ त, मान्छे छैन नि है। कोही छैन रहेछ, हामी मात्रै, आमामामा हामी मात्रै टुरिस्टहरू घुम्ने त हामी। ए छ पिकनिक खानेहरू रहेछ, के हो दोकान हो तल रहेछ, यही हो पहलगाम भनेको चाहिँ हो। हेर्न यहाँनिर पहलगाम। अब चाहिँ यिनीहरूको रिल्स बनाउनु पर्छ यहाँ, कुन चाहिँमा बनाउने? हेर्नु नि यो जग्गा कि अस्ति हेर यति डरलाग्दो भिड थियो कि यहाँदेखिको नि, यहाँदेखिको त्यो परसम्म डरलाग्दो थियो मान्छेको भिड हो। आज त छैन रहेछ नि यहाँनिर। हेर्नुहोस् है, यो चाहिँ मिनी पहलगाम, यहाँ दोकानहरू पनि लगाएको थियो, कस्तो मजाको चौर छ यहाँनिर। दुई बहिनी चाहिँ आज मिनी पहलगाममा यस्तो राम्रो चौर छ कि यहाँनिर आम्मामामा खेल्नु त है, कस्तो लोप लाग्यो होला खेल्नु है। यस्तोमा भाँडाकुटीहरू खेल्नु लोप लाग्यो, भाँडाकुटी खेल्नु, के भन्नु यस्तोमा लुकीचोरी खेल्नु है, लुकीचोरी खेल्नु उ गर्नु मजा आउँछ नि यसमा त। अन्त हेर्नु यस्तो त राम्रो जग्गा छ।
अब त्यहाँ गएर चाहिँ बस्ने रहेछ यिनीहरूलाई। अब यिनीहरूलाई चाहिँ यहाँ चाहिँ अब फोटो सेसन यिनीहरूको सुरु हुन्छ। अब यिनीहरूको चाहिँ कतिवटा पोजमा चाहिँ फोटो खिच्ने हो अब हो। यिनीहरूको चाहिँ कस्तो लाग्यो हौ? दामी छ रहेछ जग्गा, पिकनिक खानु आउनु दामी रहेछ नि है। पिकनिक खानु दामी। एउटा कालिम्पोङे एउटा पोखरेबुङ्गे। हेर्नु त यहाँ खुट्टा हल्लाएको, आमामामा खुट्टा हल्लाउँछ न आमा, दुईजनाको एउटै रहेछ ड्रेस पनि।
म शीतलमा
यिनीहरू अब ढुङ्गामा पनि बस्ने अरे, ढुङ्गामा पनि फोटो खिच्ने अरे हो। पर देख्नु हुँदैछ नि ढुङ्गा, त्यो ढुङ्गासम्म पुग्नु अरे। यहाँ चाहिँ विशेष बन फायर चाहिँ दिँदैन रहेछ हौ, आगो फुक्नु चाहिँ पाउँदैन रहेछ कि। मैले अस्ति सोधेको हो। सबै पिकनिक खानु पाउँछ, सबै के गर्नु पाउँछ, तर यहाँ बन फायर चाहिँ फरेस्टले दिँदैन रहेछ। र यस्तो जग्गा छ। यिनीहरू चाहिँ केटीहरू त्यहाँसम्म जाने अरे हौ, यो केटकेटीहरू। हेरौँ है ल, हेर्नुहोस् न परसम्म के राम्रो देखेको है। त्यो छाया पऱ्यो क्या घामले। ढुङ्गामा बसेर फोटो खिच्ने अरे यिनीहरूले। अब ढुङ्गा यहाँ डल्लो डल्लो ढुङ्गाहरू फोटो खिच्नुको लागि होला यो। ऊ पर पनि रहेछ ढुङ्गा। ए ढुङ्गामा बसेर चाहिँ यिनीहरू फोटो खिचिदिनु अरे यिनीहरूलाई। र ओके, अब चाहिँ ढुङ्गामा बसेर।
अम्बो
र अहिले चाहिँ अब चाहिँ हामी निक्लेको यहाँबाट। र विशेष गरेर आज चाहिँ यहाँ के भनिँदैछ भन्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ अहिले घरि चाहिँ पिकनिक नखाइदिने उहाँले निवेदन गरिरहेको छ फरेस्ट डिपार्टमेन्टबाट। अनि यहाँ आएर घुमेर एकछिन बसेर निक्लिनु पर्ने चाहिँ यहाँ आज चाहिँ रहेछ। र यो जग्गालाई चाहिँ सायद फरेस्टरले केही गर्छ होला जस्तो चाहिँ अब हामीलाई लागेको छ। र अहिले घरि चाहिँ के गर्दछ भने आएर पिकनिक खान चाहिँ यो जुन धुप्पीहरू देख्नुहुँदैछ यहाँदेखि भित्र चाहिँ बसेर चाहिँ पिकनिकहरू खानु चाहिँ नपाउने एउटा फरेस्टले एउटा नियम बनाएको रहेछ। र यस्तो चाहिँ अहिले चाहिँ अब हामी निक्लिँदैछौँ घुमेर यो जग्गाबाट। आइज है नानी हो, अब जाउँ ल, जाउँ। र अब चाहिँ एकछिन केटाकेटीसँग चाहिँ माथि जोरपोखरी जाँदैछौँ। यहाँनिर हाम्रो पाइलट। र एकछिन चाहिँ अब जोरपोखरी घुमेर आएर चाहिँ त्यहाँबाट चाहिँ फर्किने। यहाँनिर आज शुक्रबार हाट। र अहिले राम्रो कुरो पनि सुनियो। अहिले अब यो जोरपोखरी उकालो जाने बाटो पनि बनिने रहेछ, यहाँ साथीले भन्दैछ।
हजुर हजुर, सामानहरू सब गिटी खुटी बलुवा
सामानहरू झार्दैछ है, झार्न थाल्यो। बाटो त एकदमै खतम भइसकेको थियो नि त यो बाटो त है।
एकदमै नै हेर्नु न,
एकदमै खतरा भइसकेको थियो यो बाटो, सानो गाडीलाई झन् एकदमै अप्ठ्यारो है।
बाहिर गाडीहरू कुद्दैन नि।
र अहिले चाहिँ दुई बहिनी पनि एकदम खुसी बसात घुम्दैछ। अहिले जोरपोखरी आइपुग्यो। आज चाहिँ घाम निकै मजाले लागेको छ है, मजाको भएको रहेछ दिन है आज चाहिँ है। ए हेर्नुहोस् न, यी मजाको, यति मजाको आकाशहरू पनि यति राम्रो देखिरहेको छ यहाँनिर।
आएको भनेको अस्ति तपाईँहरूसँग क्या हौ, आएको छ नि, आएको छ, तर खै याद छैन
आएको थियो, याद छैन रहेछ। यहाँनिर फोटो खिचौँ हो यो नागोमा है, यताबाट फोटो खिचौँ ल एउटा ल।
हुँदैन बिचतिर होला, मलाई के थाहा।
यहाँ बस कि यहाँ फोटो खिचौँ ल? यहाँ फोटो खिचिदिन्छु ल। के भएछ?
कञ्चनजङ्घा
कञ्चनजङ्घा यहाँबाट देख्दैछ, के राम्रो देख्दो रहेछ यहाँबाट है। यहाँ चाहिँ हेर्नु न, एउटा के र डग अरे यो। अहिले हेर ऊ माथि के मजाले देखियो है। यहाँनिर के राम्रो रहेछ, डगहरू बाहिर निस्किएछ है यिनीहरू, के राम्रो हेर्नु न, मजाले खेल्दो रहेछ है। देखियो देखियो देखियो, यिनीहरू देखियो,
फिमेल होला है
यिनीहरूसँग फोटो खिच्ने।
हेर्दिनँ।
केसुले आमा हामी टाइपो खानु अरे दार्जिलिङ गएको भन्ने।
हजुर, दार्जिलिङ भनेको
अब चाहिँ हामी कता जाने? मन्दिर। अब एकछिन मन्दिर दर्शन गर्ने, त्यसपछि चाहिँ फर्किने है साथीहरू। यहाँ आइसकेपछि अलिकति यसो दर्शन गरौँ। हुनु त अहिले त अब मन्दिर आउने समय त होइन, अहिले त अब यति बेला भइसकिसक्यो, 12 बजेर नागिसक्यो होला। जस्ट नानीहरूलाई अलिकति दर्शन गराउनुको निम्ति चाहिँ यहाँ आइसकेपछि। र एउटा राम्रो कुरो चाहिँ के सुन्न पाएँ भने जोरपोखरीको यो बाटो जुन थियो यो बाटो चाहिँ बनिनु स्टार्ट भएछ। सामानहरू चाहिँ पुरै अनलोड हुनु थालिसकेको रहेछ। यिनीहरूसँग एकछिन मन्दिरमा यो सिंहदेवी मन्दिरको हुनु चाहिँ यहाँ पहिला पनि म आएको अनि भिडियोहरू पनि बनाइसकेको छु मैले, तर आज चाहिँ यहाँ नानीहरूसँग अलिकति रमाइलो गरौँ है। हेर्नु यिनीहरू नानी के भन्दैछ, घन्टी बजाउन सक्छौ? पर्खला एकछिन घन्टी बजाऊ तिमीले। र अब चाहिँ जुत्ता सुत्ता खोलेर यहाँभित्र प्रवेश गर्दैछौँ। अघि यो मन्दिर बहुत पुरानो मन्दिर हो नानीहरू, एकपल्ट दर्शन गरौँ है। यहाँनिर यस्तो मजाको छ है, त्यो हेर्नुहोस् न, मजाको रहेछ है, पत्ता पनि रहेछ, पूजा पनि हुँदैछ। हिँड न तिमीहरू, हिँड न, ढोक गर यहाँनिर, ढोक गर। यो मन्दिर बहुत पुरानो मन्दिर। हजुर नमस्कार। हजुर गुरु गोजीबाट हात नै नानी, ढोक गरौँ, ढोक गरौँ, ढोक गरौँ यहाँनिर।
नमस्कार। गोजीबाट हात निकालिदिनुहोस् न। प्रिन्सिपलको त अगाडि त्यो उयो हुँदैछ कि
यता मन्दिर पनि बनाउँदो रहेछ, यता पूजाहरू हुँदैछ। हजुर पूजाहरू,
आज हाम्रो अगाडि मूल मन्दिर छ, सबै
हजुर हजुर एकछिन बात मार्छु ल म तपाईँसँग ल, उहाँसँग बात मार्छु ल यो मन्दिरको विषयमा पहिला।
उहाँसँग बात मार्नु।
यहाँनिर हामी त खासै त पोखरेबुङकै हो, साह्रै टाढोको चाहिँ होइन कि।
कहाँबाट आउनु तपाईँ? ए
नानीहरूसँग यसो यहाँ माथि घुम्न आउँदाखेरि यसो ढोक गर यहाँ, लु जुत्ता खोलेर यो गर, यहाँ ढोक गर, ढोक गर, यता ढोक गर, यहाँनिर ढोक गर, ढोक गर्नु लु एकदम पास मजाले ढोक गर।
यताबाट हो, सबै लगाएर गर।
हो त्यसरी देवी मातालाई आशीर्वाद माग,
हो, देवी मातालाई आशीर्वाद माग, नयाँ सालको आशीर्वाद।
आशीर्वाद हो। अहिले अलिकति दक्षिणा पनि चढाउनु पर्छ। यता काम हुँदै रहेछ यहाँनिर। र यो मन्दिर चाहिँ बहुत पुरानो मन्दिर हाम्रो यो जोरपोखरीको। र यसमा जुन प्रकारको आस्थाको एउटा यो केन्द्रबिन्दु सुकिया पोखरीको, यस विषयमा मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु है। र एकपल्ट म सरसर्ती तपाईँलाई देखाउँदैछु यो, त्यसपछि चाहिँ म तपाईँ यो मन्दिरको विषयमा पनि यहाँनिर पुजारीसँग अलिकति सानो एउटा कुरा गर्नेछु। र यहाँनिर मन्दिर अहिले चाहिँ एकदमै यहाँनिर थुप्रो मन्दिरको विस्तार भइसकेको छ यहाँनिर। यो जोरपोखरीको मन्दिर हो र यो मन्दिरको विषयमा अलिकति चाहिँ म तपाईँहरूलाई जानकारी राख्छु, किनभने त्यति जानकारी नराखे भनेदेखि यो भिडियो बनाउनुको एउटा औचित्य पनि केही रहँदैन। अघि यो मन्दिरको उत्पत्तिको कथाहरू र चाहिँ अलिकति भन्नै पर्छ यसमा। र यहाँनिर आज के पूजाको पनि यहाँनिर कर्मकाण्ड भइराखेको रहेछ। ल अब चाहिँ सबै घुमेर पनि फर्केको है हामी है। अब यहाँ किन बसेको हामी? मोमो खानु है, चिकन मोमो खानु चाहिँ यहाँ बसेको, आइपुगेको छैन। र अब चाहिँ सुकियालाई बाई बाई है, बाई बाई हुने बेला भयो। जाडो कतिको थियो आज सुकियामा? थिएन है, जाडो लागेन है। र जोरपोखरी पनि घुमेर आयौँ हामी है, घाम मजाले लागिरहेको थियो। र अब चाहिँ सुकियालाई खाजासाजा खाएर चाहिँ बाई बाई गर्नु आँटेको यहाँबाट चाहिँ। र एकछिन चाहिँ अब आउँदैछ, हामीले मगाइराखेको छौँ चिकन मोमो। यिनीहरू त टाइपो खान्छु भन्दै थियो, त टाइपो नखानु अरे नि, लाङ्सा टाइपो मात्रै पाउँछ अरे अन्त त्यसो भन्छ। अन्त दुईजनाले ठुस्स परेर बसिरहेको छ, भोक लाग्यो क्या हो, भोक लाग्यो क्या हो। र अहिले मोमो आइपुग्यो हाम्रो, तातो तातो मोमो। अब मोमो खाएर चाहिँ निक्लिने हामी यहाँबाट। दुई बहिनी पनि मोमो, सुप नखाने अरे यिनीहरूले, खालि मोमो मात्रै खाने अरे। मोमो बिस्तारी मोमो खाला, सुप चाहिँ नखाने अरे यिनीहरूले। र अब एकछिनमा चाहिँ टाटा बाई बाई है। यहाँ ऊ लागेछ क्यामेरामा पनि हो, यो ऊ लागेको है। ल ल त अब मोमो सुरु गऱ्यौँ है हामीले। ल सुप है, पिरो अचार खाँदैनौ? अचार अचार नखाने?
खाइन्छ खाइन्छ।
हाल्यो अचार? ल अब अचारसँग चाहिँ मोमो। के खाँदैछ भन्नु न?
मोमो उयो चिकन मोमो।
चिकन मोमो
कहाँ बन्द हुन्छ?
होइन, अनै छ, अनै छ त्यो पावर सेभिङ। 100 रुपियाँ प्लेट अरे यो मोमो यहाँ, 100 रुपियाँ प्लेट,
खोइ कुन त नि, मलाई केही थाहा छैन।
100 रुपियाँ प्लेट अरे।
केही थाहा छैन।